मुन्डा बाँसघरी निवासी स्वर्गीय प्रहलाद राई र राजमती राईका कान्छा छोरा रजत राई विगत एक वर्षदेखि मृगौला रोगले ग्रस्त छन्। हालमा रजत राई सिलगढीको एउटा नर्सिङ होममा उपचाराधीन छन्। उनको उपचारको निम्ति अन्तिम विकल्प डाक्टरले किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने सुझाव दिएका छन्। यसको निम्ति परिवारको तर्फबाट आफ्नै आमाले किडनी प्रदान गर्ने पक्का भएको छ, तर छोराको उपचारको लागि धेरैभन्दा धेरै खर्च लाग्ने भएको छ। यसको निम्ति मुन्डा बाँसघरीका तीनवटा समाजले संयुक्त रूपमा रजत राईको उपचारको लागि यही च्यानल मार्फत परिवारलाई आर्थिक सहयोग गर्ने निवेदन पनि गरेका छन्।
सनराइज, सिलगढीको सनराइज हस्पिटलमा मेरो डायलासिस चलिरहेछ र डायलासिस सुरु भएको पनि 4 महिना भइसक्यो। र डक्टर अनि अन्य टेक्निसियनहरूको भनाइअनुसार डायलासिस पर्मानेन्ट सल्युसन होइन, तपाईँको त उमेर पनि छ र तपाईँले किडनी ट्रान्सप्लान्ट गर्नुभयो भने
ইউরিন করতে কাজ করো।
আরে ওদের ট্রান্সপ্লান্ট করবে তো,
धेरै राम्रो हुनेछ, किनकि डायलासिसले
হ্যাঁ,
ট্রান্সপ্লান্ট করবে তো ইউরিনটা চাইছে।
गर्दा तपाईँको बिस्तारै अरू अर्गनलाई पनि
কিডনি
গেন্দা
ड्यामेज गर्नु सक्छ भन्ने कुरा मैले डक्टरबाट थाहा पाएँ।
কিডনি চেঞ্জ করতে দাও দাও
साथै साथ अहिले अब किडनीको साथसाथै अहिले हार्टको पनि प्रब्लम छ मसँग।
আমি দেখতে
तसर्थ यो किडनी ट्रान्सप्लान्ट चाँडै गर्नको निमित्त म कलकत्ता जाने
বাবা, প্রসেস চালু হয়েছে।
নিজে তো খুঁজতেছি পাচ্ছি না, কাউকে আছে আমার বোনের, ওটা হবে না।
निर्णय गरिसकेको छु। तसर्थ किडनी ट्रान्सप्लान्टको निमित्त
আমার ব্লাড গ্রুপ কি?
এবি পজিটিভ।
मलाई
এনেতে পাইছি।
धेरै रकमको जरुरत भएको हुनाले गर्दा म
30 লাখ টাকা লাগবে।
হুম,
30 লাখ
मेरो इष्टमित्र,
কোথায়?
হায়দ্রাবাদ।
शुभचिन्तक साथै अन्य अन्य सङ्घ संस्थाहरूप्रति आर्थिक सहयोगको ठुलो अपेक्षा राख्दछु।
ভাবছি করবো কি করবো না,
तपाईँले गर्नुभएको हरेक सहयोग नै मेरो निमित्त बहुमूल्य रहेको छ र उसको उक्त
আর করে কি হবে, বয়স হয়ে যাচ্ছে, মেয়েটাকে বিয়ে দিতে হবে।
মেয়ে কত বড়?
सहयोगको म जीवनभरि आभारी रहन्छु।
22।